ओम श्री गणेशाय नमः।
प्रस्तुत छ 2077 साल माघ 30 गते शुक्रबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, यदि तपाईँको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईँको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला र हाम्रो प्रस्तुतिहरू मनपर्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आजको राशिफल प्रस्तुत गर्नु पूर्व आजको तिथिमिति पञ्चाङ्गको चर्चा गरौँ। आज मिति विक्रम सम्वत 2077 साल माघ 30 गते शुक्रबार, तदनुसार ईस्वी सन् 2021 फरवरी 12 तारिक प्रमादी नाम संवत्सर श्री सूर्य उत्तरायण शिशिर ऋतु चान्द्रमान अनुसार माघ शुक्ल पक्ष सिल्लाथ्व प्रतिपदा तिथि राति 12:12 त्यसपछि द्वितीया तिथि रहनेछ। धनिष्ठा नक्षत्र दिउँसो 2:21 त्यसपछि शतभिषा नक्षत्र रहनेछ। परिघ योग राति 2:36 त्यसपछि शिवयोग रहनेछ। सुरुमा किस्तुघ्न कर्ण 12:08 त्यसपछि बबकर्ण राति 12:12 त्यस अन्तिममा बालवकर्ण रहनेछ। आजको ग्रह गोचर आज कुम्भ राशिमा चन्द्रमा, मकर राशिमा सूर्य, मकर राशिमा बृहस्पति, आनन्दादि योगमा धाता योग, चन्द्रमा दिशा पश्चिम, चन्द्रमा रङ कालो, वार्सुल पश्चिम, योग्नि दिशा पूर्व रहनेछ। आज जन्मिने बच्चाहरूको राशि कुम्भ राशि हुनेछ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 6:46, सूर्यास्त साँझ 5:52 हुनेछ। आजको व्रत चाड पर्वहरूमा आज सोनाम तामाङ लोसार रहेको छ र श्रीवल्लभ जयन्ती पनि रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। आज काल राहु बिहान 10:55 दिउँसो 12:19 आग्नेय दिशामा हुनेछ। यमघण्ट दिउँसो 3:06 दिउँसो 4:30 रहनेछ। गुलिककाल बिहान 8:08 बिहान 9:32 रहनेछ। आज यो समयमा कतै यात्रा विशेष नयाँ कामहरूको थालनी नगरेको राम्रो हुनेछ। यदि गर्नु नै परेको अति आवश्यक खण्डमा थोरै अमिलो पिरो वा जौको परिकार खाएर सुरु गर्नु शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। आज चरबार बेला बिहान 6:44 बिहान 8:08 रहनेछ। अमृतबार बेला बिहान 9:32 बिहान 10:55 रहनेछ। शुभबार बेला दिउँसो 12:19 दिउँसो 1:42 रहनेछ। आज यात्राका लागि पश्चिम दक्षिण दिशा शुभ रहनेछ। यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजना बनाउनु भएको छ भने योग्य ज्योतिषको सल्लाह लिनु राम्रो हुनेछ। पञ्चाङ्ग खण्ड समाप्त भएको छ।
एरिज मेष राशि।
मेष राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। मेष राशिका लागि आज चन्द्रमा 11औं भावमा रहेर विविध लाभ भन्ने फल प्रदान गरेको छ। आज तपाईँका लागि काम कार्यको पक्षहरूमा सकारात्मक हुन सक्ने दिन सकारात्मक नै बन्न सक्ने देखिन्छ। आज तपाईँको व्यक्तिगत कार्यमा भन्दा पार्टनरसिप काम कार्य, पार्टनरसिप बिजनेसहरूमा तपाईँलाई केही फाइदा पुग्न सक्ने समय हो भने मनोकांक्षाहरू केही पुरा हुँदै बढ्न सक्ने समय रहेको छ। आज तपाईँका अधुरा अपुरा कामहरूमा ध्यान जान सक्ने समय रहेको छ भने आज केही थोरै समयमा महत्त्वपूर्ण कामहरू, निर्णयहरू पनि बन्न सक्ने समय देखिन्छ। आज राजनीति र सामाजिक जीवन पनि सकारात्मक नै बन्न सक्छ। साथीभाइहरूबाट साथ सहयोग मिल्न सक्ने दिन हो भने आज व्यवसायी वर्गहरूका लागि लगानीको प्रतिफल पाउँदा मन प्रसन्न रहन सक्ने दिन रहेको छ। नयाँ उद्योगहरूमा साझेदारी रूपमा भाग लिने अवसर प्राप्त हुन सक्ने दिन हो। सेयर मार्केट जीवन सकारात्मक नै बन्न सक्छ। आज धन सङ्ग्रहको अवसर जुट्न सक्ने समय पनि हो भने आज आय स्रोत फेला पर्नाले मनमा प्रसन्नता छाउन सक्ने समय रहेको छ। आज पारिवारिक जीवनमा ठुला व्यक्तिको साथ सहयोग मिल्नेछ भने सम्बन्धहरू राम्रो नै रहनेछ। प्रेम जीवनमा आत्मीयतापन बढ्नेछ भने विद्यार्थी वर्गहरूका लागि आज साथीभाइबाट अध्ययनमा साथ सहयोग मिल्न सक्ने समय पनि रहेको छ। तपाईँ आफैमा पनि रचनात्मक कार्यहरू हुन सक्छन्। स्वास्थ्य पक्षमा आज तपाईँले विशेष ख्याल गर्नुपर्ने समय छ। चन्द्रमामा भेद लागेको हुँदाखेरि सवारी साधन चलाउँदा, यात्रा गर्दै गर्दा सामान्य ध्यान दिनुपर्ने समय छ। चोटपटकको भय रहनेछ। आजको शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव सरस्वती। ओम सरस्वत्यै नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभकामना।
टरस वृष राशि।
वृष राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ। वृष राशिका लागि आज चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दाखेरि दशौं भावमा रहेर सुख भन्ने फल प्रदान गरेको छ भने कार्यसिद्धिको दिन हो। आज कार्यसिद्धिको योग रहेको छ भने कर्मचारी वर्गहरूका लागि कामप्रतिको लक्ष्य केही तपाईँको हासिल हुन सक्ने दिन पनि हो। काममा सफलता मिल्न सक्ने दिन रहेको हुँदा मन आनन्दित बन्न सक्छ। काम कार्यमा ठूला व्यक्तिहरूसँग सामिप्यतापन बढ्नेछ भने आज अवसरहरूमा अगाडि बढ्न सकिन्छ। आज तारिफ योग्य कामले समाजमा केही लोकप्रियता बढ्न सक्ने समय पनि रहेको छ भने तपाईँले आफूभित्र रहेका रिस आवेगहरूलाई भने कन्ट्रोल गरेर बढ्नुपर्नेछ। अहमभावले गर्दा केही नराम्रो काममा फस्न पनि सकिन्छ। विशिष्ट व्यक्तिहरूसँग मित्रता बढ्न सक्ने दिन हो। आज व्यवसायी वर्गहरूका लागि व्यापार व्यवसायको पक्षबाट केही फाइदा पुग्न सक्ने समय रहेको छ। कारोबारहरू गर्दै हुनुहुन्छ भने आज सहज बन्न सक्ने दिन हो भने कुनै पनि क्षेत्रमा आज लगानी गर्दै हुनुहुन्छ भने दिन सकारात्मक बन्नेछ। आर्थिक लाभ हुने, भाग्यले केही अवसरहरू जुराउन सक्ने समय हो, तर भाग्यले साथ दिन्छ भन्दैमा लटरी नै फस्छ भन्ने चाहिँ होइन। आज मनमा शान्त र सुखानुभूति प्राप्त गर्न सक्ने समय भने रहेको छ। आज सामाजिक सेवातर्फ मन जानेछ भने आज सामाजिक जीवनमा प्रगति नै हुन सक्ने समय रहेको छ। पारिवारिक जीवनमा एकअर्कामा सकारात्मक भावनाको विकास हुन सक्ने, नकारात्मक कुराहरू हट्दै जान सक्ने समय हो। प्रेम जीवनमा राम्रो साथ सहयोगले मन प्रसन्न रहनेछ भने अध्ययन पक्ष सकारात्मक बन्न सक्छ। आज स्वास्थ्य पक्ष पनि सबल नै बन्न सक्ने समय हो। आजका लागि शुभ अङ्क 1, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव माता लक्ष्मी, ओम लक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभकामना।
जेमिनाई मिथुन राशि।
मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् लेखाजोखा गरौँ। मिथुन राशिका लागि आज चन्द्रमा तपाईँको राशिबाट भाग्यस्थानमा रहेर नृप सुख भन्ने फल प्रदान गरेको छ। आज कर्मचारी वर्गहरूका लागि केही राम्रा प्रगतिमूलक कार्यपथमा अग्रसर हुन सक्ने दिन हो भने आज तपाईँको कार्य योजना अनुसार आफू चाहिँ अलि व्यस्त बन्न सक्ने समय पनि रहेको छ। समय अपुग अपुग हुन सक्छ तपाईँका लागि। आज उपलब्धिमूलक कार्य योजनाहरू बन्नेछन् भने अवसरहरू आउनाले मन प्रसन्न रहन सक्छ। आज मेहनत अनुसार प्रतिफल प्राप्त हुँदै बढ्न सक्ने समय हो भने आज पहिले गरेको परिश्रमको मूल्य मिल्न सक्ने, बौद्धिक प्राज्ञिक क्षेत्रमा सफलता मिल्न सक्ने समय पनि रहेको छ। तपाईँको मेहनतले सबैको भलो हुने कामहरू सम्पादन बन्न सक्छन्। आज साथीभाइबाट राम्रै साथ सहयोग जुट्न सक्ने समय पनि रहेको छ भने व्यवसायी वर्गहरूका लागि व्यापार व्यवसायको पक्षमा सकारात्मक हुँदै बढ्न सक्ने समय रहेको छ भने आज तपाईँको भाग्यले जीवनशैलीलाई सकारात्मक बाटोमा डोर्याउनेछ। आज तपाईँ आफैमा धैर्यता बढ्न सक्ने दिन हो। यसले मनका नकारात्मक भावनाहरू हट्दै जान सक्ने समय रहेको छ भने तपाईँ आफैमा धार्मिक आस्था बढ्न सक्ने दिन रहेको छ। पारिवारिक साथ सहयोग जाग्नेछ। आज घरमा अतिथिको आगमन हुन सक्ने दिन रहेको छ भने आज तपाईँको प्रेम जोडीले तपाईँलाई खुसी बनाउने प्रयास गर्नेछन्। आज विद्यार्थी वर्गहरूका लागि बुद्धि विवेकको सही सदुपयोग गर्दै अगाडि बढ्न सक्ने दिन हो। स्वास्थ्य पक्ष पनि आज तपाईँका लागि सकारात्मक नै बन्न सक्छ। आज आर्थिक खर्चमा सामान्य ध्यान दिनु राम्रो हुनेछ। शुभ अङ्क 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव कुलदेव ओम कुलदेवाय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभकामना।
क्यान्सर कर्कट राशि।
कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। कर्कट राशिका लागि आज चन्द्रमा तपाईँको राशिबाट आठौँ भावमा रहेको छ। यसले कष्ट भन्ने फल प्रदान गरेको दिन हो। आज दिन त्यति राम्रो छैन, तपाईँले सजग रहनुपर्नेछ। पहिलो कुरामै भने आज शरीरमा आलस्यता छाउन सक्छ, मन केही खिन्न रहन सक्छ। कर्मचारी वर्गहरूका लागि यसै भय त्रास बढ्न सक्छ, आत्मबलमा कमी महसुस हुन सक्छ। यसले गर्दा काम कार्यमा पूर्ण ध्यान दिन नसकिएला। आज सामान्य काम कार्यमा तपाईँको समय व्यतीत पनि हुन सक्छ। तपाईँको योजना अनुसारका कामहरू अधुरै पनि रहन सक्छन्। मानसिक तनाव बढ्न सक्छ, बुद्धि भ्रमित हुन सक्छ। यसले गर्दाखेरि कामहरू दोहोर्याउनु पर्ने अवस्था सृजना हुन सक्छ। केही अप्रिय खबरले दिनभरि मन खिन्न पनि बनाउन सक्छ। तपाईँले यी कुरामा ध्यान दिनुहोस्, तर सबै नराम्रो छ भनेर नआत्तिनुहोस्। धैर्य लगनशील भएर बढ्नुहोस्, काम कार्यमा सफलता मिल्न सक्छ। आज व्यवसायी वर्गहरूका लागि सामान्य कारोबार गर्दै गर्दाखेरि ऋण लेनदेनमा ध्यान दिनुपर्नेछ। हिसाबको गडबडीमा समस्यामा आउन सक्छ। आफ्नो खर्चमा अप्रत्याशित वृद्धि हुन सक्छ। खर्चमा ध्यान दिनुहोस्। सकारात्मक सोच गरेर सावधानी रहेर बढ्नुहोला। आज पारिवारिक जीवनमा अनावश्यक झन्झटको सामना गर्नुपर्ने अवस्था सिर्जना हुन सक्छ। प्रेमिल वर्गहरूका लागि सानातिना गल्ती वा केही असमझदारीपनहरूले गर्दाखेरि भावनामा ठेस लाग्न सक्ने दिन पनि हो। तपाईँले यी कुरामा सम्बन्धलाई लिएर ध्यान दिनुपर्नेछ भने अध्ययनमा आलस्यता छाउन सक्छ। आज स्वास्थ्यमा सामान्य गडबडीहरू देखिन सक्छ। यसले गर्दा अधैर्यपन आउन सक्छ। यी कुरामा ध्यान दिनुहोस्। आजका लागि शुभ अङ्क 8, शुभ रङ ध्वासे, शुभ दिशा उत्तर, इष्टदेव कालभैरव, ओम कालभैरवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। शुभकामना।
लियो सिंह राशि।
सिंह राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ। आज सिंह राशिका लागि चन्द्रमाको गोचर प्रभाव सातौं भावमा रहेको छ। धनस्त्री लाभ भन्ने फल प्रदान गरेको छ। तपाईको जीवनशैलीमा निखारपन आउन सक्ने दिन हो। व्यक्तित्वको आकर्षण बढ्नेछ। प्रशंसा पनि हुन सक्ने समय रहेको छ। कर्मचारी वर्गहरूका लागि आज अरूलाई प्रभावित पार्दै आफ्नो काम कार्यमा सफलता प्राप्त गर्न सक्ने दिन पनि हो। आज साथीभाइ र सहकर्मीहरूबाट साथ सहयोग मिल्नाले उत्साह बढ्न सक्ने दिन रहेको छ भने तपाईका रोकिएका कामहरू पुनः सुरु हुन सक्छन्। आज तपाईको मान सम्मानमा केही वृद्धि पनि हुन सक्छ। आज व्यवसायी वर्गहरूका लागि व्यापार व्यवसायको क्षेत्रमा केही लाभ मिल्दै जान सक्ने समय हो भने दैनिकी आय आर्जन पक्षमा वृद्धि हुन सक्ने समय रहेको छ। काम वा व्यापारको सिलसिलामा आज सामान्य लाभदायक यात्राहरू पनि बन्न सक्छ। आफन्तको प्रगतिमा मन रमाउन सक्ने दिन पनि हो भने आज पारिवारिक साथ सहयोग जुट्न सक्छ। प्रेम जीवनमा विपरीत लिङ्गीप्रति आकर्षण बढ्न सक्ने समय पनि रहेको छ। भौतिक सुख सुविधाका लागि आज मन लालाहित हुन सक्ने दिन पनि हो भने घुमफिर सामान्य मनोरञ्जनको योग पनि रहेको छ। आज रमणीयताका कुरामा सामान्य खर्च भने बढ्न सक्ने दिन हो। यो कुरामा ध्यान दिनुहोस्। आज धेरै समय मनोरञ्जनमा खर्च नगर्नुहोस्। विद्यार्थी वर्गहरूका लागि अध्ययनमा सफलता मिल्नेछ। क्रिएटिभ क्षेत्रमा मन जानेछ। स्वास्थ्य खानपानले गर्दा तपाईँको स्वास्थ्य पक्ष पनि आज सकारात्मक नै बन्न सक्छ। समग्रमा दिन राम्रो छ भनेका कुरामा ध्यान दिनुहोला। आजका लागि शुभ अङ्क 7, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम, इष्टदेव गृहलक्ष्मी, ओम गृहलक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। शुभकामना।
भर्गो कन्या राशि।
कन्या राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् लेखाजोखा गरौँ। आज चन्द्रमा तपाईँको राशिबाट छैटौँ भावमा रहेर वित्त लाभ भन्ने फल प्रदान गरेको छ। आज तपाईँ आफैमा पुरुषार्थ बढ्न सक्ने दिन हो। यसले गर्दा सबैलाई उछिन्दै आफ्नो काम कार्यमा अग्रसर हुन सक्ने समय रहेको छ भने केही दिगो राम्रा योजनाहरूमा अगाडि बढ्ने मौका मिल्नेछ। आज गर्दै गरेको काम कार्यको पक्षमा पनि सफलता प्राप्त गर्न सक्ने दिन हो। कामप्रतिको रुचि बढ्न सक्ने समय रहेको छ। तपाईँ आफैमा जोस जागर बढ्नेछ। आज भाग्यले अवसरहरू जुराउन सक्ने दिन त हो, तर भाग्यले यहाँ अवसर जुराउँछ भन्दैमा लटरी नै फस्छ भन्ने चाहिँ होइन। तपाईँले मेहनत गर्दै आएको क्षेत्रमा केही सफलता, केही खुसी प्राप्त गर्न सक्ने समय रहेको छ। आज काम कार्यमा सामान्य चुनौती बाधाहरू आइपर्न सक्छन्, तर त्यसको सामना गर्न पछि नहट्नुहोला। आज शत्रु पछि पर्न सक्ने समय रहेको छ। यस आनन्द प्राप्तिको दिन बन्न सक्छ। सानातिना मुद्दा मामिला झेल्दै हुनुहुन्छ भने शुभ खबर मिल्नेछ भने आज विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि वैदेशिक काम कार्यको पक्ष सकारात्मक बन्नेछ। आज व्यवसायी वर्गहरूका लागि आज आय आम्दानी पक्ष राम्रो नै हुन सक्ने समय हो। तपाईँले आज विशेष ध्यान दिनुपर्ने कुरो आर्थिक खर्चमा ध्यान दिनुपर्नेछ। खर्चले गर्दा तनाव सामान्य बढ्न सक्छ। आज सामाजिक कार्यमा मन जान सक्ने दिन हो। पारिवारिक सुख शान्ति मिल्न सक्ने समय रहेको छ भने आज कार्यमा मात्र व्यस्त नभएर आफ्नो प्रेम सम्बन्ध, वैवाहिक सम्बन्धका लागि समय छुट्याउनु आवश्यक देखिन्छ। आज प्रेम वैवाहिक जीवन सुखद नै बन्न सक्ने दिन हो। विद्यार्थी वर्गका लागि अध्ययन सकारात्मक बन्नेछ। स्वास्थ्य पक्ष सबल रहनेछ। आजका लागि शुभ अङ्क 6, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव शिव भगवान, ओम शिवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
लिब्रा तुला राशि।
तुला राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। तुला राशिका लागि आज चन्द्रमा तपाईँको राशिबाट पाँचौँ भावमा रहेर कार्यसिद्धि भन्ने फल प्रदान गरेको छ भने काम कार्यमा भएका कुनै पनि तनाव, समस्या, जन्जिरबाट तपाईँ बाहिर निस्किन सक्ने समय रहेको छ। यसका लागि क्रमशः तपाईँको सुधार हुँदै जान सक्ने समय हो। कर्मचारी वर्गहरूका लागि धैर्य एवं लगनशीलताले अवसरहरू दिलाउन सक्ने समय रहेको छ भने तपाईँको शारीरिक रूपमा आफूलाई भने केही स्फूर्ति राख्ने कोसिस गर्नुहोला। आज गरेका काम कार्यको पक्षमा क्रमशः सफलता मिल्दै जान सक्ने समय रहेको छ भने आज सामाजिक र धार्मिक कार्यमा अभिरुचि बढ्न सक्ने समय देखिन्छ। सेवामूलक काम कार्यबाट धन लाभ हुन सक्ने समय पनि रहेको छ। व्यवसायी वर्गहरूका लागि व्यवसायको क्षेत्र फराकिलो पार्न सक्ने समय पनि हो। आर्थिक क्षेत्रमा सफलता मिल्नेछ भने मन केही प्रस्फुलित रहन सक्ने समय रहेको छ। आज ईर्ष्या गर्नेहरू पछि पर्नेछन्, केही राम्रो शुभ खबरहरू मिल्न सक्ने समय रहेको छ भने पारिवारिक जीवनमा राम्रो साथ सहयोग मिल्नेछ। सन्तानको प्रगतिमा मन रमाउन सक्ने समय रहेको छ। आज प्रेमिल जोडीका लागि आफ्नो प्रेमीको भावनात्मक मागहरू केही पुरा गर्न समर्थ हुन सक्ने दिन हो। प्रेम सम्बन्धमा नजिकपन, आत्मीयतापन बढ्दै जान सक्ने समय रहेको छ भने आज विद्यार्थी वर्गहरूका लागि अध्ययनमा रुचि र गुरुजनको साथ सहयोग मिल्न सक्ने दिन रहेको छ। बुद्धि तेज हुँदै जान सक्ने समय रहेको छ। आज मनोरञ्जनमा पनि सरिक हुन सकिन्छ। सहयोगीबाट साथ मिल्नेछ भने आज ध्यान दिनुपर्ने कुरा धेरै कल्पनामा उड्नुभन्दा यथार्थ पक्षलाई निहाल्नु राम्रो हुनेछ। आज स्वास्थ्य पक्ष सामान्य रहनेछ। शुभ अङ्क 5, शुभ रङ हरियो, शुभ दिशा पूर्व, इष्टदेव माता लक्ष्मी। ओम महालक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। शुभकामना।
स्कर्पियो वृश्चिक राशि।
वृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ। आज चन्द्रमा तपाईँको राशिबाट चौथो भावमा रहेर कुक्षी रोग भन्ने फल प्रदान गरेको छ। दिन तपाईँको मध्यम रहनेछ। आज तपाईँलाई पार्टनरसिप काम कार्यमा तपाईँ हुनुहुन्छ भने ती काम कार्यको क्षेत्रबाट केही लाभ मिल्न सक्ने, केही राम्रो हुन सक्ने भए पनि तपाईँको व्यक्तिगत निजी कार्य भने त्यति राम्रो नहुन सक्छ। आज कार्य वातावरणमा तपाईँले आफूलाई सानो भएर प्रस्तुत गरेको राम्रो हुनेछ। ठुलाले दिएको सल्लाह अनुसार गरेको काम कार्यको पक्षमा केही सफलता मिल्दै अगाडि बढ्न सक्ने दिन रहेको छ भने आज तपाईँका लागि तत्काल आय आम्दानी भने मध्यम रहन सक्छ। कर्मचारी वर्गहरूका लागि सामान्य सानातिना काम कार्यहरूमा तपाईँको समय बित्न सक्ने दिन पनि रहेको छ भने तपाईँको योजना अनुसार सबै काम भने पुरा नहुन सक्छ। आजको दिनमा व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि आज नयाँ कुराहरूमा लगानी गर्नु त्यति राम्रो छैन। आज मनमा केही नकारात्मक भावनाहरू पनि आइपर्न सक्छन्। बीचबीचमा निर्णय गर्ने कुराहरूमा मन दोधार रहनेछ। आज आफन्त, परिवार र बन्धुबान्धवमा केही वैमनस्यताहरू आइपर्न सक्छन्। यसमा परिवारको मनोभावना बुझेर रिझाएर बढ्नुपर्ने समय देखिन्छ भने आज तपाईँको मन केही हल्का हुन सक्छ, तर तपाईँले सन्तानसँग केही समय बिताउनु राम्रो हुनेछ। आज गृहिणी वर्गहरूका लागि व्यवहारिक कुराहरूले गर्दा केही तनावहरू बढ्न सक्ने समय पनि रहेको छ भने प्रेमिल जोडीका लागि आज सामान्य खिन्नताको बोध हुन सक्छ। यी कुरामा ध्यान दिनुपर्ने समय छ भने विद्यार्थी वर्गहरूका लागि एकाग्रतामा कमी आउन सक्छ। आज स्वस्थ खानपानमा ध्यान दिनुहोला। समग्रमा मध्यम समय रहेको छ। शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव दुर्गा देवी। ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। शुभकामना।
सेजिटेरियस धनु राशि।
धनु राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् लेखाजोखा गरौँ। धनु राशिका लागि आज चन्द्रमा तपाईँको राशिबाट तेस्रो भावमा रहेर द्रव्य लाभ भन्ने फल प्रदान गरेको छ भने आज कर्मचारी वर्गहरूका लागि जोस जागर प्रशस्त हुन सक्ने दिन हो। आफ्नो काम कार्यमा सफलता प्राप्त गर्न सक्ने समय रहेको छ भने आज नयाँ काम कार्य गर्ने अवसरहरू प्राप्त हुन सक्छ। अरूलाई प्रभावित पारेर आज आफ्ना कामहरू बनाउन सक्ने दिन हो। व्यवसायी वर्गहरूका लागि व्यापार व्यवसायको क्षेत्रमा अगाडि बढ्नका लागि दिन सकारात्मक रहेको छ भने थोरै समयमा आज केही महत्त्वपूर्ण कामहरू सम्पादन हुन सक्छन्। आज तपाईँको भाग्यले साथ दिन सक्ने समय त रहेको छ, तर यहाँ लटरी नै फस्छ चाहिँ भन्ने होइन। तपाईँले मेहनत गरे अनुसार आफ्नो क्षेत्रमा केही प्रतिफल राम्रो मिल्न सक्ने, मन खुसी रहन सक्ने दिन हो। आज थोरै समयमा महत्त्वपूर्ण कामहरू बन्न सक्छन्। सङ्घर्षलाई अनावश्यक तरिकाले बढाउने प्रयास भने नगर्नुहोला। आज प्रतिस्पर्धाको क्षेत्रमा विजय हुन सक्छ। सामान्य शुभ अशुभ समयको ख्याल गरेर बढ्नुपर्ने समय पनि रहेको छ। आज तपाईले सङ्घर्षलाई सजिलै समाधान गर्ने प्रयास गर्दै बढ्नुहोस्। जीवनलाई सहज बनाउनका लागि आफ्नो आकांक्षाहरूलाई सीमित बनाउनुहोस् र सीमित योजनाहरूमा बढ्नुभएमा तपाईलाई सफलता प्राप्त हुन सक्ने समय हो। आज पारिवारिक जीवनमा दाजुभाइमा दिदीबहिनीमा आत्मीयतापन बढ्न सक्ने, साथ सहयोग पाउन सक्ने समय रहेको छ भने प्रेम जीवनमा नजिकताको आभास हुन सक्ने समय रहेको छ। विद्यार्थी वर्गका लागि जोस जाँगर बढ्न सक्ने दिन हो। अध्ययनमा प्रगति नै हुन सक्छ। स्वास्थ्यमा समस्याहरू न्यूनीकरण हुँदै जान सक्ने समय रहेको छ। शुभ अङ्क 3, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव गणेश भगवान। ओम गणेशाय नमः। यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभकामना।
क्याप्रिकन मकर राशि।
मकर राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। मकर राशिका लागि आज बोलीको प्रभावले गर्दाखेरि कुल कुटुम्ब र छरछिमेक र सहयोगीबाट काम कार्यमा साथ मिल्न सक्ने समय हो। आज काम गर्ने समय पनि तपाईसँग रहनेछ। आज बोलीमा तार्किक प्रभावले अरूको मन जित्न सक्ने समय रहेको छ। शुभचिन्तकहरूको साथ सहयोग मिल्न सक्ने समय देखिन्छ भने तपाई कृषि पशुधनको क्षेत्रमा हुनुहुन्छ भने केही लाभ लिन सक्ने समय रहेको छ। आज व्यवसायी वर्गहरूका लागि कुनै पनि सट्टापट्टाको कारोबार गर्दै हुनुहुन्छ भने दिन सकारात्मक बन्नेछ। आज व्यापार व्यवसायको क्षेत्रमा केही फाइदा मिल्दै अगाडि बढ्न सक्ने समय हो भने धनको राम्रो सदुपयोग हुन सक्ने दिन हो। नयाँ क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने दिन सकारात्मक रहेको छ। गुमेको धन फिर्ता लिन सक्ने समय पनि रहेको छ। आज आर्थिक खर्च होला भन्ने डर एक प्रकारको मनमा रहन सक्ने दिन रहेको छ। निर्णय गर्ने कुराहरूमा थोरै तपाईँले मन दोधारपनमा रहन सक्ने समय रहेको छ भने ती कुरामा तपाईँले ध्यान दिनुहोस् र खर्च नै भए पनि राम्रो काममा हुनेछ र आफ्नो चाहिने उपभोग्य वस्तुहरू किन्नका लागि खर्च पनि हुन सक्ने समय रहेको छ। आज साथीभाइसँग केही रमाइलो समय बिताउन सक्ने दिन पनि हो भने आज तपाईँको प्रेम जीवन ऊर्जाले भरिएको महसुस गर्न सक्ने समय रहेको छ। आज तपाईँको पारिवारिक साथ सहयोग मिल्न सक्ने समय रहेको छ। पारिवारिक सम्बन्ध पनि सकारात्मक हुँदै जान सक्ने समय हो भने विद्यार्थी वर्गका लागि अध्ययन प्रगतिमूलक नै बन्न सक्छ भने ज्ञानलाई निखार गर्ने अवसर प्राप्त हुनेछ। आज स्वास्थ्यमा अनुकूल बन्दै जान सक्ने समय रहेको छ। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव लक्ष्मी देवी। ओम लक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभकामना।
एक्वारियस कुम्भ राशि।
कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ। आज चन्द्रमा तपाईँको राशिमै रहेर अन्न लाभ भन्ने फल प्रदान गरेको छ। जीवनशैली कार्यशैलीमा केही परिवर्तनको महसुस गर्न सक्ने समय हो। आज व्यक्तित्वमा निखार गर्ने अवसर प्राप्त हुनेछ भने आज काम कार्यमा सबैबाट साथ सहयोग मिल्न सक्ने दिन हुँदा इच्छा शक्ति बढ्न सक्ने समय रहेको छ भने केही महत्त्वपूर्ण कार्यको थालनी वा महत्त्वपूर्ण कार्यमा संलग्न हुन सकिन्छ। आज कृषिजन्य कुरामा अलि बढी परिश्रम खर्चिनुपर्ने समय रहेको छ, तर नआत्तिनुहोस्। परिश्रम अनुसार उपलब्धि पनि राम्रो मिल्दै जान सक्ने समय हो। आज व्यवसायी वर्गहरूका लागि कारोबार गर्दै हुनुहुन्छ भने दिन सकारात्मक छ। आज आर्थिक रूपमा गरेको लगानीबाट केही आर्थिक अभिवृद्धिमा सहयोग पुग्न सक्ने समय पनि रहेको छ भने प्रतिस्पर्धीहरू पछि पर्न सक्छन्। आज अनपेक्षित अतिथिको कारणले गर्दा तपाईँको योजनामा सामान्य बाधा पर्न सक्ने समय भने रहेको छ। यो कुरामा तपाईँले ध्यान दिनुपर्ने देखिन्छ। पारिवारिक साथ रमाइलो हुन सक्ने दिन रहेको छ भने भेटघाटको अवसर प्राप्त हुन सक्छ। आज प्रेमिल जोडीका लागि आफ्नो प्रेम सम्बन्धमा खुसी मिल्न सक्ने, नजिकपन बढ्न सक्ने समय पनि हो। आज वैवाहिक सम्बन्धमा आत्मीयतापन बढ्नेछ, खुसी मिल्न सक्ने समय रहेको छ भने रमाइलो गर्न चाहनेहरूका लागि आज खुसी र आनन्दमा समय बिताउन सक्ने, केही मनोरञ्जनको क्षेत्रमा समय पनि बिताउन सकिन्छ। आज विद्यार्थी वर्गहरूको लागि अध्ययन पक्ष सकारात्मक बन्नेछ भने आज रचनात्मक कार्यहरू हुन सक्छन्। आज स्वस्थ खानपानले गर्दा स्वास्थ्य पक्षमा सकारात्मक नै बन्न सक्ने समय रहेको छ। समग्रमा दिन राम्रो छ, मेहनत गरेर बढ्नुहोस्, तपाईँका लागि राम्रो हुन सक्छ। शुभ अङ्क 1, शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्टदेव हनुमान। ओम हम हनुमते नमः। यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभकामना।
पाइसेस मीन राशि।
मीन राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् लेखाजोखा गरौँ। मीन राशिका लागि आज चन्द्रमा तपाईँको राशिबाट 12औं भावमा रहेर रुजधन नाश भन्ने फल प्रदान गरेको छ। आजको दिन तपाईँका लागि त्यति दिन सकारात्मक देखिँदैन। आज तपाईँको गलत निर्णयहरू हुन सक्छ, यो कुरामा भने ध्यान दिनुहोस्। आज कर्मचारी वर्गहरूका लागि जोस जागरमा कमीले गर्दा काम कार्यमा ढिला सुस्ती बाधाहरू आइपर्न सक्ने समय रहेको छ भने आज धेरै ठूलो महत्त्वाकांक्षी योजना बुन्नुभन्दा गर्दै गरेको काममा तपाईँले निरन्तर प्रयास गर्नु राम्रो हुनेछ। आज सानातिना समस्याहरूमा अल्झिनुपर्ने समय पनि रहेको छ भने तपाईँको सानातिना गल्तीले गर्दा कामहरू बिग्रिन सक्छ, यी कुरामा ध्यान दिनुपर्ने समय छ भने अरूले दिँदै गरेको अर्ती उपदेश तपाईँका लागि नराम्रो बन्न सक्ने समय पनि रहेको छ। मान सम्मानमा आँच आउन सक्ने समय हो, त्यसैले कार्य वातावरणलाई आज तपाईँले आफ्नो अनुकूल बनाउने कोसिस गर्नुहोला। व्यवसायी वर्गहरूको लागि व्यापार व्यवसायको पक्षमा दौडधुप हुन सक्ने, बढी परिश्रम खर्चिनुपर्ने समय रहेको छ भने आज यात्रा त हुन सक्छ, तर यात्रामा केही कठिनाइहरू आइपर्न सक्ने समय रहेको छ। यी कुरामा तपाईँले सावधानी रहेर अगाडि बढ्नुपर्ने समय देखिन्छ भने आज परिवार आफन्तमा टाढिनुपर्ने अवस्थाहरू आइपर्न सक्ने समय रहेको छ भने आज विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि भने वैदेशिक काम कार्यको पक्षमा सामान्य सकारात्मक नै हुन सक्ने समय देखिन्छ। आज प्रेमीसित भावनात्मक काम कुराकानी हुन सक्ने समय रहे तापनि कुराकानीको बीचमै असमानजस्यताहरू देखिन सक्छन्, यी कुरामा ध्यान दिनुपर्नेछ भने विद्यार्थीले अलि बढी मेहनत गर्नुपर्नेछ। स्वास्थ्यमा ध्यान दिनुहोला, खर्चमा विशेष ध्यान दिनुहोस्। आजका लागि शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव चित्रगुप्त भगवान। ओम चित्रगुप्ताय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभकामना। दर्शकवृन्द, मैले हजुरहरू समक्ष आजको राशिफल प्रस्तुत गरेँ। कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला। आजको प्रस्तुतिबाट म प्रस्तोता मनोज अधिकारी बिदा लिन चाहन्छु। जय श्री राम, जय श्री राधे।